निर्वाचन आयोगले राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सदस्य पदको निर्वाचनका लागि आन्तरिक तयारी सुरु गरेको छ। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहको उपनिर्वाचन सम्पन्न गरेसँगै निर्वाचन आयोग राष्ट्रिय सभा सदस्यको निर्वाचनको तयारीमा जुटेको हो। राष्ट्रिय सभाको निर्वाचन गर्ने सन्दर्भमा आयोगले राजनैतिक दलहरूसँग परामर्श गर्न सोमबार छलफल कार्यक्रम आयोजना गरेको छ। संघीय संसद सचिवालयले केही दिन अघि राष्ट्रिय सभा निर्वाचनका लागि आयोगलाई अनुरोध गरेको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा 19 जना सदस्यको आगामी फागुन 20 गते पदावधि सकिँदैछ। राजनैतिक दलसँग छलफल गरेर आयोगले सरकारलाई परामर्श उपलब्ध गराउने र त्यसपछि निर्वाचनको मिति घोषणा हुनेछ। रिक्त 19 सदस्य मध्ये 18 जना निर्वाचनको माध्यमबाट चयन हुनेछन् भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभाको सदस्यको पदावधि सकिनुभन्दा 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यसैले आगामी माघको 15 गतेभित्रै राष्ट्रिय सभाको निर्वाचन गरिसक्नुपर्ने हुन्छ। राष्ट्रिय सभाका सदस्यको पहिलो पटक एक तिहाई सदस्यको पदावधि 2 वर्ष, अर्को एक तिहाई 4 वर्ष र बाँकी एक तिहाईको 6 वर्षमा पदावधि समाप्त हुने व्यवस्था गरिएको छ। निर्वाचनको निम्ति आयोग आन्तरिक तयारीमा जुटेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए।
अब राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि सङ्घीय संसदबाट सचिवालयबाट हामीलाई पत्र प्राप्त भएको छ र निर्वाचनको मिति घोषणा गर्नका निम्ति आयोगले आन्तरिक तयारीहरू गरिरहेको छ र छिट्टै नै यसको निर्वाचनको मिति घोषणा हुन्छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभा सदस्यको पद रिक्त हुनुभन्दा 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने भन्ने प्रावधान छ। आगामी फागुन 20 गते यो पद रिक्त हुने दिन हो। त्यसले गर्दाखेरि हामीले माघ 15 गतेसम्म राष्ट्रिय सभा सदस्यको निर्वाचन गराइसक्नुपर्छ र माघ 15 भन्दा अगावै सक्ने गरी आयोगले आन्तरिक तयारीहरू गरेको छ र यसमा सबैभन्दा ठुलो कुरा त निर्वाचनको मिति घोषणा हुन बाँकी नै छ।
राष्ट्रिय सभामा पहिलो 2 वर्षको कार्यकाल पूरा हुने सदस्यहरूमा सरिता परसाई, सुरेन्द्र राज पाण्डे, हरिचरण शिवाकोटी, रामप्रीत पासवान, बिन्दादेवी आले, विशेष चन्द्र लाल, बद्रीप्रसाद पाण्डे, बलराम प्रसाद बास्कोटा, मीना बुढा, मुक्ता कुमारी यादव, डाक्टर युवराज खतिवडा, युटोल तामाङ, रमेश प्रसाद यादव, राजकुमार यादव, दुर्गाप्रसाद उपाध्याय, धनकुमारी खतिवडा, कमला कुमारी ओली, कालीबहादुर मल्ल र खेमराज नेपाली छन्। उनीहरूको आगामी फागुन 20 गते कार्यकाल सकिनेछ। अर्थमन्त्री समेत रहेका राष्ट्रिय सभा सदस्य डाक्टर युवराज खतिवडाको स्थानमा रिक्त हुने पदमा भने राष्ट्रपतिबाट मनोनित हुनेछ। उनी यसअघि सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनित भएका हुन्। फागुन 20मा 2 वर्ष कार्यकाल पूरा गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9, नेपाली काङ्ग्रेसका 7, राजपाका 2 र समाजवादी पार्टीका 1 जना सदस्य रहेका छन्। राष्ट्रिय सभा सदस्यका मतदाता गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाको प्रमुख र उपप्रमुख, प्रदेशसभाका सदस्य हुन्। यो निर्वाचनमा पहिलो हुने निर्वाचित हुने अर्थात् धेरै मत प्राप्त गर्ने नै विजयी हुने निर्वाचन प्रणालीबाटै उम्मेद्वारको चयन हुनेछ। निर्वाचन माघ 15 गतेसम्म गरिसक्ने र त्यसको लागि आयोग सक्षम रहेको निर्वाचन आयोगको भनाइ छ।
मिति घोषणा गर्ने सन्दर्भमा नेपाल सरकारलाई परामर्श उपलब्ध गराउनका निम्ति माननीय प्रमुख आयुक्त र आयुक्तज्यूहरू छलफलकै चरणमा हुनुहुन्छ। यसै सन्दर्भमा भोलि हामी निर्वाचन आयोगमा राजनीतिक दलहरूसँग छलफल र परामर्श गर्ने कार्यक्रम रहेको छ। त्यसका आधारमा पनि सायद आयोगले नेपाल सरकारलाई चाहिँ आफ्नो परामर्श उपलब्ध गराउँछ। हुन नसक्ने अवस्था छैन, त्यो भित्र नै निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग सक्षम छ, त्यही अनुसार काम गरिरहेको छ।
अब भने राष्ट्रिय सभामा निर्वाचित भएर आउने सबै सदस्यहरूको पदावधि 6 वर्षकै हुनेछ। राष्ट्रिय सभाको आगामी निर्वाचनबाट महिला 7, दलित 2, अल्पसंख्यक 2 र अन्य 7 जना निर्वाचित हुनेछन्। संघीय संसदको माथिल्लो सभाका रूपमा रहने राष्ट्रिय सभामा समाजका विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रबुद्ध व्यक्तिहरूको प्रतिनिधित्व हुने संविधानले परिकल्पना गरे पनि कतिपय परिपक्व नभएका राजनैतिक कार्यकर्तालाई स्थान दिँदा संविधानको भावना अनुरूप सभाको गरिमा कायम हुन नसकेको भनी आलोचना समेत हुँदै आएको छ। यसपल्ट राष्ट्रिय सभामा उम्मेद्वार बनाउने व्यक्तित्वबारे राजनैतिक दलले सभाको गरिमाको रक्षा गर्ने खालको रोज्नु आवश्यक छ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।